नमस्कार, म धनबहादुर तामाङ।
हजुरको शुभ नाम, हजुरको बसोबास र हजुर कुन जिल्ला कुन गाउँपालिकामा हुनुहुन्छ?
मेरो स्थायी ठेगाना चाहिँ रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 मेरो स्थायी घर र हाल चाहिँ अस्थायी रूपमा भक्तपुरको सूर्यविनायकमा बस्दै आएको छु। उहाँले हामीलाई सबै लोकेसन त दिनु भएन, तर गढी आसपास भनेर भन्नुभयो र अहिलेसम्म कोही मान्छे त्यो ठाउँमा पाइला नटेकेको, त्यो गुफामा पाइला नटेकेको, मान्छे नपुगेको, एकदमै शुद्ध र देवी देवताको बास भएको ठाउँ, एकदमै शक्तिशाली ठाउँ भनेर हामीलाई सामान्यतया जानकारी दिनुभएको थियो।
हजुर। हजुर।
त्यसैले उहाँलाई देउताले नै यहाँ पठाएको हुनाले उहाँ चाहिँ यहाँ आउनुभएको हो।
यो अब उहाँले यो ठाउँमा तपस्या चाहिँ 49 दिन गर्नुहुन्छ।
49 दिनै गर्नुहुन्छ।
दर्शकबिन नमस्कार, आउनुहोस्। लाप्का गुरुले विगत 5 दिनदेखि तपस्या गरिरहेको क्षेत्रमा एउटा अनौठो र रहस्यमूलक घटनाक्रमका विषयवस्तुहरू अहिले सार्वजनिक भइरहेको छ। उक्त विषयवस्तुतर्फ यहाँहरूलाई म ध्यानाकर्षण गराउँदै आजको विषयवस्तु लिएर आउँदैछु। आउनुहोस्, त्यतातर्फ लागौँ। आउनुहोस्, अब हामी केही समयमै जङ्गलतर्फ तपस्या स्थलतिर जाने बाटोतर्फ यहाँहरूलाई हामी लिएर जाँदैछौँ। आदरणीय दर्शकबिन, अब यो सिन्धुली गढी सोला भन्ज्याङबाट चाहिँ हामी यो तपस्या स्थलतिर जाने बाटोतर्फ लागिसकेका छौँ। बाटो यसरी अलिकति बाटो थोरै ढलान गरेको रहेछ र केही समय तलतिर गइसके पछाडि यो बाटोमा अहिले धुले बाटो छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी निरन्तर रूपमा तलतिर झरिरहेका छौँ। यो बाटो चाहिँ तपस्या स्थलतिर जाने बाटो हो दाजु।
हो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, म धनबहादुर तामाङ।
ओहो, धनबहादुर तामाङ। हजुरको?
रमेश लामा।
रमेशजी। हजुरहरूको घर चाहिँ
हामी रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 दोरम्बा।
दोरम्बाबाट है। यहाँ अहिले हामी चाहिँ यो सिन्धुली गढीको पुछारमा यो गोलन्जोर गाउँपालिका र कमलामाई नगरपालिकाको बिचमा पर्ने जुन दोभान अनकन्तार चाहिँ एउटा ओडारमा विगत समयदेखि तपस्या गरेर बसिरहनु भएको छ एकजना व्यक्तित्व भन्ने सुन्नमा आयो होइन। हामी त्यहाँको अवस्था के हो र त्यहाँ कहिलेदेखि तपस्या गरिरहनु भएको छ र उहाँले कुन शक्ति प्राप्त गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी केही यसो बुझ्नको लागि आएका छौँ।
हो,
के छ?
हुन्छ, अवश्य पनि हामी त्यही ठाउँबाटै आएको हो।
ए हजुर हजुर
खास गरी उहाँ चाहिँ सनराज योन्जन भनेर उहाँलाई चिनिन्छ। उहाँ चाहिँ यो महाकाला देवताको पुनर्जन्मको रूपमा उहाँलाई देवता आएको हो विगत एक वर्ष अगाडिदेखि।
हजुर।
र उहाँको देवताले राखेको नाम चाहिँ शाक्पा गुरु, साक्पा
सापका गुरुङ गुरु गुरु हजुर
गुरुको रूपमा चाहिँ उहाँलाई चिन्न सकिन्छ।
हजुर
र उहाँ चाहिँ अहिले ठिक एक वर्ष पछाडि चाहिँ 49 दिनसम्म केही नखाइकन एकान्त जङ्गलमा ध्यान तपस्याको लागि चाहिँ उहाँ आउनुभएको छ।
हजुर
उहाँ आज पाँचौँ दिनमा हुनुहुन्छ।
हजुर
यसरी नै 49 दिनसम्म निरन्तर जारी रहनेछ भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउँछु। र जाने बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, बाइक धेरै तलसम्म जाँदैन, यहीँ मुनिसम्म राखेर हजुरहरू हिँड्दै हिँड्दै जानु होला।
हजुर।
हामी एकछिनपछि आउँछौँ।
ए हजुर, सामानहरू लिन उहाँ जुन तपस्या गरिरहनु हुने गुरुकै हजुरहरू चाहिँ
हामी सामान लिनु
आफन्त।
आफन्त हजुर चाहिँ को हुनुहुन्छ उहाँ गुरुको?
आफन्त उहाँ गुरुको चाहिँ म ठुलोबाबुको छोरो, उहाँ दाइ म।
ए दाई हुनुहुन्छ हजुर चाहिँ है। उहाँ चाहिँ यहाँ आज पाँचौँ दिनमा तपस्या गरिरहनु भएको छ।
हजुर, पाँचौँ दिन।
हजुर चाहिँ उहाँको के गाउँले?
म चाहिँ साथी गाउँले, हामी चाहिँ कुटुम्ब हो, तर गाउँले साथीहरू,
हजुर गाउँले।
हामी भनौँ
हामी एउटै टोलको मान्छेहरू।
अनि यस्तो अनकन्तार जङ्गलको बिचमा आएर तपस्या गर्नुभएको छ, यो ठाउँ पहिले नै उहाँलाई थाहा रहेछ कि अथवा चाहिँ दैविक शक्तिले उहाँलाई त्यो पहिचान गराए, के छ यसको अवस्था?
हामी सायद हो।
उहाँ चाहिँ यो ठाउँ चाहिँ उहाँलाई देउताले नै पहिचान गराएको र यो ठाउँमा जानुहोस् भनेर भन्नुभएको।
हजुर
र हामी अलि अगाडि आएर केही ठाउँहरू बाटोहरू बनाऊ भन्दाखेरि चाहिँ हुँदैन, सबैभन्दा पहिला म पुग्नुपर्छ, मलाई त्यहाँ लान्छु भनेको छ देउताले, र म पुगिसकेपछि मात्रै म सँगसँगै तपाईँहरू आउनु भन्ने कुरा भएपछि उहाँले नै पत्ता लगाएर देउताले नै उहाँले डोर्याएर त्यहाँ जानुभएको।
हजुर जानुभएको। अनि यो ठाउँलाई चाहिँ यो तपोभूमिको रूपमा उहाँले पहिचान गर्नुको कुनै बाहिरी रहस्य अथवा उहाँले चाहिँ आफ्नो जुन यो तपस्या एक वर्षदेखि उहाँलाई महाकाल आइसकेपछि त्यस्तो केही प्राप्त भएर नै होला होइन कि कसरी उहाँ यहाँ आइपुग्नु भयो त?
अब सबै कुरा चाहिँ हामीलाई पनि खोल्नु भएको छैन, भन्नुभएको छैन। यो चाहिँ अब कार्तिक 27 गते बिहान 7:45 उहाँ बोल्नुहुन्छ, उहाँको ध्यान सिद्ध हुन्छ, प्राप्त हुन्छ।
हजुर
त्यो पछाडि नै उहाँले प्रवचनको रूपमा उहाँले दिनुहुन्छ के कारणले किन यही भूमि किन रोज्नु पर्यो, यहीँ नै उहाँलाई देउताले किन पठायो, यो ठाउँको महत्त्वको बारेमा सबै कुराहरू उहाँले नै भन्नुहुन्छ।
यहाँ हजुर
तर हामीलाई संक्षिप्तमा भनेअनुसार चाहिँ यो ठाउँ चाहिँ एकदमै शुद्ध देवी देवताको वास भएको ठाउँ र उहाँलाई चाहिँ देउताले नै यो ठाउँमा पठाएको कारणले उहाँ चाहिँ यहाँ चाहिँ तपस्याको लागि चाहिँ ध्यानको लागि चाहिँ यहाँ आउनुभएको भन्ने कुरा चाहिँ हामीले सामान्य जानकारी मात्रै गर्नुभएको छ।
उहाँले यहाँ तपस्या गरेको दिन चाहिँ कुन दिनबाट यो सिन्धुलीको यो गोलन्जोर र कमलामाई नगरपालिकाको जुन एउटा अनकन्तार एउटा चाहिँ जङ्गलको गुफामा उहाँले ध्यान गर्न सुरु गर्नु भएको छ भन्ने सुनिन्छ, कति गते कहिलेबाट गर्नुभएको?
9 गते बिहिबार होइन,
यही 2082
9 गते असोज
असौज 9 गते
असोज 9 गते।
बेलुकाबाट सुरु
हामी उसको काठमाडौँ निस्क्यो 7:45 उसको निस्किने समय।
हजुर
सायद
अनि सायद हामी चाहिँ यहाँ खोला आइपुग्दा 3 बज्यो। 3 बजे यो खोला
बेलुकाको।
दिउँसोको यस्तै 3 बजे।
दिउँसोको 3 बज्दा यहाँ चाहिँ हामी जाने चाहिँ कमलामाई यो जङ्गल छ नि त उताबाट, त्यताबाट पारी जङ्गलबाट निस्केको।
हजुर
अब गुरु अगाडि हामी पछि पछि त्यो भिरै भिर छ पारीबाट, यो बाटो होइन, हामी पारीको जङ्गलबाट भिरै भिरबाट उहाँले तल खोला लानुभयो।
ए हजुर यहाँबाट करिब तपस्या स्थानसम्म पुग्नको लागि कति समय लाग्छ? यो अहिले हामी जुन भेट भइरहेछौँ यो बाटोमा।
यो अहिले तलबाट निस्क्यो लगभग 1.5 घन्टा
यो सरासरी हिँड्नलाई चाहिँ अब लगभग 1 घन्टासम्ममा पुग्न सकिन्छ।
होइन, त्यति
हजुर
अलि छिटो छिटो हिँड्ने र बाने यो पहरातिर यो पहाड जङ्गलमा हिँड्ने मान्छेलाई चाहिँ 45 मिनटदेखि 50 मिनटमा चाहिँ पुग्न सकिन्छ र
आउनुलाई 1.5 घन्टा 1.5 घन्टा हुन्छ।
पुग्न सकिन्छ।
बाटो छ
बिस्तारै जाँदाखेरि चाहिँ 1 घन्टामा
यहाँबाट केही यसो गोरेटोहरू बनाएको छ अहिले?
अनि सानो हामी त्यहीँबाट आएको होइन, हामीले नि त्यो एउटा कुटुले अलिकता खरेसेर
छ
ए
बनाएको छ, त त्यस्तो छैन राम्रो मान्छे लड्न
हामी अहिले त्यहाँ गएर पुगेर त्यहाँको अवस्था बुझेर आउन सक्छौँ।
सकिने। हाम्रो त्यहाँ एकजना साथी छ,
मजाले सक्नुहुन्छ।
हस्, धन्यवाद। यो आउँदा आउँदै बाटोमा हजुरहरूले जुन सुझाव सल्लाह दिनुभयो, त्यहाँ चाहिँ पुग्ने एउटा चाहिँ सङ्केत पनि दिनुभयो, यहाँहरूलाई धन्यवाद छ।
हस् हजुर।
यसरी हामीले अहिले यो बाटोमा झर्दा झर्दै शाक्पा गुरु जुन तपस्या स्थल नजिकैको उकालोमा केही त्यहाँ तपस्याको आसपासमा बसेर निगरानी गर्ने व्यक्तित्वहरू पनि हामीले भेट्यौँ र उहाँहरूबाट पनि हामीले केही जानकारी प्राप्त गरेका छौँ। आदरणीय दर्शकबिन, अब यहाँबाट कठिनको बाटो छ, अलिकति थोरै मोटरसाइकल यहाँ यो मोडसम्म आउँदो रहेछ। यहाँबाट अब हामी हिँडेर निरन्तर तलतिर झर्दैछौँ र केही समयमा त्यहाँ पुग्नेछौँ र त्यहाँ पुग्नको लागि करिब 1.5 घन्टा हामी हिँड्नुपर्ने हुन्छ। बाटो अप्ठ्यारो छ, यहाँहरूलाई हामी त्यो कुरा जानकारी गराउँछौँ र हामी केही समयमा त्यहाँ पुगेर त्यहाँको अवस्था जानकारी गराउनेछौँ। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी तपोभूमि तपस्या स्थलतिर हामी लाग्नेछौँ। हामी ल आउनुहोस्। यो बाटो यस्तो गोरेटो बाटो छ, यहाँबाट बिस्तारै बिस्तारै हिँड्दै जानुपर्ने अवस्था छ। तपोभूमि तपोस्थलतिर जानको लागि अत्यन्तै कठिन छ, त्यहाँ पुग्नको लागि निकै कठिन छ। आदरणीय दर्शकबिन, बाटो एकदमै अप्ठ्यारो छ, हिँड्न सक्ने स्थिति छैन। आउनुहोस्, हामी तपाईँहरूलाई तपस्या स्थलतिर लिएर जाँदैछौँ। आउनुहोस्। एकदम बाटो अप्ठ्यारो रहेछ। ओहो, यो सजिलो छैन, अत्यन्तै अप्ठ्यारो छ। हेर्नुहोस्, यो एकदम सजिलो छैन, धेरै तल छ, धेरै तल। आउनुहोस्, यसरी चिप्लो छ, एकदमै सानो एउटा गोरेटो जस्तो छ।
चिप्लो बाटो पो रहेछ त।
आदरणीय दर्शकबिन, हो कि गोरेटो हो कि जस्तो मात्रै देखिन्छ, तर खासमा चाहिँ बाटो कहाँ हो भन्ने कुरा नै थाहा छैन। जङ्गलै जङ्गल छ, यो धेरै अप्ठ्यारो छ पुग्नको लागि। सिस्नोहरू प्रशस्त मात्रामा छन्। त्यसैले हजुरहरूलाई हामी तपस्या स्थलतिर लिएर जाँदैछौँ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ यो अत्यन्तै कठिन यात्राको बाटो छ, सजिलो छैन तपाईँहरू जानको लागि। यति चिप्लो छ, यति अप्ठ्यारो छ, यहाँले हेर्न सक्नुहुनेछ। एकदमै गाह्रो छ त्यहाँ पुग्नको लागि। हेर्नुहोस्, मैले अत्यन्तै दुःख गरेर यहाँबाट हिँडिरहेको छु। हेर्न सक्नुहुनेछ, यस्तो छाँगो छ कि अत्यन्तै शान्त ठाउँ छ। करिब करिब हामी यो अहिले सिन्धुलीको बिपी राजमार्गको जुन सिन्धुली गढी सोला भन्ज्याङको सडकबाट निरन्तर रूपमा हामी 800 मिटर जति तल अहिले जङ्गलमा झरिरहेका छौँ। सुन्नुहुन्छ यहाँ झ्याउकिरी किराहरू कराइरहेका छन्। अत्यन्तै शान्त छ र यो परिस्थितिमा हामी अत्यन्तै दुःख कष्टका साथ यहाँ आइपुगेका छौँ। अब करिब 1 घन्टाको यो जङ्गल हेर्न सक्नुहुनेछ। अटप्पे घनघोर जङ्गल छ। यो जङ्गलको भिर छ, सानो सानो पाइलाहरू टेक्दै टेक्दै झर्नुपर्ने छ, होइन श्याम कुमारजी?
एकदम अप्ठ्यारो भयो हामीलाई, एकदम अप्ठ्यारो लागिरहेको छ।
कस्तो लागिरहेछ अहिले यो बाटो हामी झर्दाखेरि? हजुर।
बिस्तारै बिस्तारै एकदम बिस्तारै झर्नु होला। आउँदाखेरि एकदम सुरक्षित जुत्ताको तना लाएर अनि बिस्तारै एकदम काँडावाला जुत्ता लाएर आउनु होला है। एकदम चिप्लो पनि रहेछ,
र यी खुट्टामा जुका पनि लगाइसकेको छ। यी हेर्न सक्नुहुनेछ आदरणीय दर्शकबिन, यहाँहरूलाई म देखाउँदैछु।
काँडाहरू पनि रहेछ, सिस्नो पनि रह,
यो जुका यसरी यो जुका लगाइसकेको छ।
लुगा पनि लाग्दो रहेछ। नुन अलिअलि बोकेर आउनु होला गाइजहरू।
अनि अब यसको यो जुका लागे पनि तर यो यात्रा हामी निरन्तर रूपमा गर्ने नै छौँ, निश्चित ठाउँमा पुग्ने नै छौँ।
ल तपस्या स्थलमा चाहिँ आउनु होला।
र त्यहाँको अवस्थाको बारेमा यहाँहरूलाई हामी पक्कै पनि जानकारी गराउने नै छौँ। अब हामी ओह्रालो झर्दैछौँ है त। चाहिँ साँच्चीकै कठिन परिस्थितिबाट यहाँ अहिले यसरी सिधा हिँड्न सकिँदैन। एकदमै चिप्लो ढुङ्गा छ। हामी चिप्लेर बसेर अलि पछाडि फर्केर झर्नु अलि अत्यन्तै जोखिम छ। हेर्नुहोस् दर्शक पनि, यो तल एउटा रुखले गर्दा अलिकति अड्याउन सक्ने ठाउँ छ। यो अत्यन्तै अनकन्तार ठाउँ छ। यो अनकन्तार ठाउँमा सजिलो छैन। हेर्न सक्नुहुनेछ, झन्नै लडिएन। यहाँ सिस्नोहरू हेर्नुहोस्, सिस्नो र अल्लोको घारी छ। एकदमै जोखिम ठाउँ छ। अत्यन्तै बिस्तारै आउनुपर्ने छ। हेर्नुहोस् दर्शक बिन, हामीलाई एकदमै कठिन छ। यो कठिन परिस्थितिमा हामी केही समयमै तपस्या स्थलतिर हामी पुगिसक्न आँटेका छौँ। एकैछिन धैर्यता गर्नुहोस् है त। अहिले हामी तपस्या स्थल नजिकै आइसकेका छौँ। यहाँबाट तल खोलाको पानी बहेको देखिएको छ। यहाँ एउटा ढलेको यो उत्तिसको रुख पनि छ। धेरै लामो ढलेको, आफसे आफ ढलेको उत्तिसको रुख छ र एउटा ठुलो यो उत्तिसको रुख छ, भयङ्कर ठुलो, हेर्न सक्नुहुनेछ। यसले सङ्केत दिएको छ कि यहाँबाट तपाईँ करिब 50 मिटर तल झरेपछि तपस्या स्थलमा पुग्न सकिन्छ भन्ने सङ्केत दिएको छ। होइन, अहिले पानी बजिरहेछ होइन श्यामजी?
हजुर हो, यहाँबाट पानी बजिरहेको छ।
अब यहाँबाट कति समयमा हामी पुग्न सकिन्छ होला?
यहाँबाट अब हामी 5 मिनटमै 25 मिनट पुग्छौँ।
अन्दाजी 25 मिनट जस्तोमा हामी पुग्न सक्छौँ। ल आउनुहोस्, तर एकदमै बसेर हेर्नुहोस्।
एकदम अप्ठ्यारो छ।
यसरी रुखको चेप मुनिबाट हामी छिरेर हामी जानुपर्ने हुन्छ।
यो बाटो।
हेर्न सक्नुहुनेछ यो रुखमा यहाँ कापे काटेको छ। यो कापो काटेकोबाट यसरी फर्किएर हामी झर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, आउनुहोस्। अत्यन्तै कठिनका साथ हामी यहाँ तपस्या स्थलतिर आउन लागेका छौँ। आदरणीय दर्शकबिन, नजिकै हामी आइसकेका छौँ। ल आउनुहोस्। यहाँ खोलो सुसाएर बगिरहेको छ र हामी यो तपस्या स्थलमा आइसकेका छौँ। आउनुहोस्, यहाँलाई हामी यो तपस्या स्थलको बारेमा कस्तो छ त यहाँको तपोभूमि र तपस्या गरिरहेको ठाउँ र यहाँको बारेमा हामी यहाँहरूलाई जानकारी दिनेछौँ। ल आउनुहोस्, आउनुहोस्। यहाँ चाहिँ केही तपस्या स्थलमा यो वरिपरि सुरक्षा दिएर बस्ने गरेको यहाँ केही व्यक्तित्वहरूले खाना बनाएर खाने चुला दाउराहरू बनाएको हामीले देख्न सक्छौँ। त्यस पछाडि हजुर नमस्ते, उहाँ एकजना दाइलाई हामीले भेटिसकेका छौँ। नमस्कार, म निर्मल रम्सेल, मेरो घर चाहिँ यही गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 मै पर्छ। अस्ति मात्रै हाम्रो यो वाडाको वाडा अध्यक्षज्यू पनि आउनुभएछ, उहाँले पनि हामीलाई जानकारी गराउनु भएको थियो।
हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो
काटसाङ योन्जन। अनि यो कहिलेदेखि कसरी यहाँ चाहिँ यहाँ तपस्या गर्नको लागि गुरु आइपुग्नु भयो भन्ने कुरा सुनेर हामी यहाँको यथार्थ कुरा के हो भनेर बुझौँ भनेर चाहिँ हामी आएका छौँ।
यतै बस्यो बेला मौनमा हुनुहुन्छ होइन, त्यही भएर
ए उहाँ अहिले हाम्रो गुरु चाहिँ त्यहाँ भर्खरै अहिले मौन चाहिँ तपस्या गरिरहनु भएको छ। उहाँलाई हामीले डिस्टर्ब नगर्ने गरी अहिले हामी यहाँ उहाँसँग केही कुरा गर्दैछौँ र केही समयमा उहाँको हामी सामान्य पिक्चर मात्रै लिन त पाइन्छ होला नि है।
त्यही साइड भएर।
ल अहिले केही समयपछि उहाँसँग पिक्चर हामी लिनेछौँ। हजुरको शुभ नाम?
हजुर, मेरो कासिङ योन्जन हो, यता दोरम्बा गाउँपालिका वडा नम्बर 2 को।
ए रामेछापको दोरम्बा गाउँपालिका वार्ड नम्बर 2।
गाउँपालिका वडा नम्बर 2 को दर्शक।
अनि हजुर।
अब दोस्रो पार्टमा यहाँहरूलाई त्यहाँको वस्तुगत अवस्था र त्यहाँको जानकारीको बारेमा हामी यहाँहरूलाई लिएर विषयवस्तुसहित उपस्थित हुनेछौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।